भोलिको दिन यो चैत महिनाको 11 गते अन्दाजी राति 11 बजेको समयमा, लगभग 11 बजे, करिब 11 बजेको समयमा हामीलाई पाटन अस्पतालबाट एकजना व्यक्तिलाई चक्कु लागेर घाइते अवस्थामा छ भन्ने खबर आयो। त्यसको केही समय पश्चात उपचारको क्रममा निज व्यक्तिको मृत्यु भयो। र त्यसको केही समय पश्चात फेरि सुमेरु अस्पतालमा पनि त्यस्तै प्रकृतिको अर्को व्यक्ति रिसिभ भयो, जसलाई पनि चक्कु लागेको अवस्थामा हस्पिटल ल्याइएको थियो सुमेरु अस्पतालमा, र निज व्यक्तिको पनि केही समय पश्चात मृत्यु भयो। त्यो पछि अनि ढोलाइटीमा त्यस्तो त्यो चक्कु हानाहानको क्रममा घाइते भएको र उनीहरूको मृत्यु भएको भन्ने हामीले खबर पाएपछि हामी अस्पताल गयौँ। तत्काल हाम्रो प्रहरी वृत्त साधोबाटो र प्रहरी वृत्त चापागाउँबाट डिएसपी साहबहरूको कमान्डमा टोली खटाइयो। त्यसपछि हामी पनि, म लगायत हाम्रो प्रहरी उपरीक्षकज्यू, एसपी साहबहरू सबै टोलीहरू हामी गयौँ। अपराध शाखा र हाम्रो सादा पोसाकको प्रहरीहरू पनि सबै त्यहाँ परिचालित भयौँ राति। र त्यसपछि अनुसन्धान गर्ने क्रममा मृतकहरू जसलाई पाटन अस्पतालमा चिकित्सकद्वारा मृत घोषणा गरिएको थियो, यो दुईजना मृतकहरूको परिचय चाहिँ एकजना पूजन राई वर्ष 27 को जिल्ला पाँचथर मिक्लाजुङ गाउँपालिका वडा नम्बर 6 घर भएर हाल ललितपुर महानगरपालिका वडा नम्बर 15 खुमलटार बस्ने पूजन राई भन्ने परिचय खुल्यो। र अर्को रेवस राई वर्ष 28 को जिल्ला काठमाडौँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 11 घर भई हाल ललितपुर नक्खीपोट बस्ने रेवस राई भन्ने परिचय खुलेको। र यो घटनास्थल चाहिँ ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 26 फुटसल भिलेज अगाडि डी पोपिना भन्ने रेस्टुरेन्ट र रेस्टुरेन्ट अगाडिको सडकमा भन्ने खुलेपछि हामी घटनास्थलतर्फ गयौँ। र त्यो घटनाको अनुसन्धान गर्दाखेरि राति नै हामीले यो 5-6 घन्टाको दौरानमा 18 जना व्यक्तिहरू नियन्त्रणमा लिइसकेको कुरा यहाँहरूलाई हामीले जानकारी गराएकै छ। र तिनीहरूलाई अनुसन्धान गर्ने क्रममा पीडित पक्षहरूको मृतकको परिवारहरू बाट किटानी जाहेरीको आधारमा हामीले 5 जना व्यक्ति उप कर्तव्य ज्यानको जाहेरी लिएर म्याथपको तयारी गरेका छौँ, जसमा जिल्ला खोटाङ साकेला गाउँपालिका वडा नम्बर 2 सेकुवा घर भई हाल ललितपुर जिल्ला ललितपुर उप महानगरपालिका 26 जैनखेल बस्ने वर्ष 31 को विजय राई। अर्को जिल्ला खोटाङ साकेला गाउँपालिका वडा नम्बर 2 रतनछाप घर भई हाल ललितपुर जिल्ला खुमलटार बस्ने वर्ष 30 को सुलभ राई। अर्को जिल्ला भोजपुर ट्याम्के मयुम गाउँपालिका वडा नम्बर 3 अन्नपूर्ण स्थायी वतन भई यो हाल ललितपुर बस्ने वर्ष 38 को विशाल हाङमुकारुङ राई। र जिल्ला काठमाडौँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 11 घर भई हाल ललितपुर इमाडोल साना गाउँ बस्ने वर्ष 25 को छेङ बिहाङ राई। र एकजना अहिले वतन नखुलेको एकजना व्यक्ति जो फरार छन्, 5 जनाको विरुद्धमा हामीले कर्तव्यजानको जाहेरी लिएको छौँ। र यो जुन चैत 11 गते होलीको दिनमा जुन डी पोपिना रेस्टुरेन्टमा, यो डी पोपिना रेस्टुरेन्ट भनेको विजय राई, सुलभ राई र भूपाल राई नाम गरेको 3 जना व्यक्तिहरूले सञ्चालन गरेको रेस्टुरेन्ट हो। र विजय राई र सुलभ राई भन्ने दुईजना सञ्चालक चाहिँ त्यति बेलामा रेस्टुरेन्टमै घटनास्थलमै रहेको, त्यति बेला रहेको र विजय राई, सुलभ राई, विशाल हाङमुकारुङ राई र अन्य 8-10 जना व्यक्तिहरू बसेर रमाइलो गरिरहेको अवस्थामा राति 8:30 बजेको समयमा छेङबिहाङ राई, नाम्नुहाङ राई, विराट राई र अनन्त राई गई यो साहिल श्रेष्ठले चाहिँ आफूलाई हेपेर यो होच्याइरहेको भन्ने कुरा उनीहरूले उठान गरेर त्यहाँ एकछिन विवाद भयो। त्यसपछि यस्तो कुरा यहाँ नगर तिमीहरू भनेर यो विशाल हाङमुकारुङ भन्ने व्यक्तिसँग चाहिँ विवाद सिर्जना गर्न खोज्दाखेरि त्यही सञ्चालक मध्येकै रेस्टुरेन्टको सञ्चालक मध्येको सुलभ राईले निजहरूलाई घर जान सम्झाइ बुझाइ गरी सडकसम्म बाहिर निकालेको, बाहिर छोडे लगत्तै त्यो छेङबिहाङ राई भन्नेले जो मृतक रेवस राईलाई फोन सम्पर्क गरी आफूहरूलाई डी पोपुना रेस्टुरेन्टमा चाहिँ हेपेर बाहिर निकालेको दुर्व्यवहार गर्यो भनेर बाहिर हामी सडकमा छौँ भनेर उसले फोन गरेको। र अन्दाजी करिब 10 बजेको समयमा रेवस राई समेतको समूह आएर त्यो बन्द अवस्थामा रहेको, सटर लागेको अवस्थामा रहेको डी पोपिना रेस्टुरेन्टको सटर खोलेर भित्र प्रवेश गरी मेरो भाइहरूलाई होच्याउने धम्काउने तिमीहरू को हो भनेर विवाद गरेपछि यो रेवस राई, मृतक रेवस राई र विशाल हाङमुकारुङ बीच धकेला धकेल र विवाद सुरु भयो। त्यसपछि त्यो सञ्चालक मध्येको विजय राईले रेवस राईलाई डी पोपिना रेस्टुरेन्ट बाहिर निकाल्न खोज्दाखेरि उनीहरू बीच विवाद सिर्जना भयो र धक्कामुक्की र हानाहानको अवस्था सिर्जना भयो।
त्यसपछि विजय राईले डी पोपिना, विजय राई भनेको सञ्चालक मध्येकै दुईजना मध्येको एकजना विजय राई, उसले डी पोपिना रेस्टुरेन्टको किचनमा रहेको चक्कु, स्टिल नाइफ छ, किचनमा रहेको चक्कु, स्टिलको चक्कु बोकेर रेवस राईलाई जाइ लाग्न खोज्दाखेरि त्यही बेलामा सडक पेटीमाथि उभिएको पूजन राई, जो अर्को मृतक, ऊ पनि घटनास्थलमै त्यति बेला पूजन राईले त्यस्तो गर्नु हुँदैन भनेर विजय राईको हातमा रहेको चक्कु खोस्न खोज्दाखेरि उक्त चक्कु पूजन राईको बायाँ तिघ्रामा लाग्न गई घाइते भएको र विशाल हाङमुकारुङ र सुलभ राईले निज घाइतेलाई त्यो बाहिर पेटीमा घाइते भएपछि उसलाई भित्र रेस्टुरेन्टभित्र लग्यो। डी पोपिना रेस्टुरेन्टभित्र लगिसकेपछि अब बाहिर विशाल हाङमुकारुङ र सुलभ राई समेत बाहिर सडकमा निस्किएर एक आपसमा झैझगडा र धकेल मकेल गरिरहेको अवस्थामा विजय राईले यो मृतक रेवस राईको छाती र कोखामा चक्कु प्रहार गरी गम्भीर घाइते बनाएको र अहिले एकजना हाल फरार, एकजना व्यक्तिले त्यति बेला घटनास्थलमा रहेर हाल फरार छ, उसले चाहिँ विजय राईलाई घटनास्थलबाट मोटरसाइकल चढाएर भगाई फरार बनाएको। त्यसपछि यो झैझगडा र विवाद मत्थर भइसकेपछि सडक किनारको पेटीमा यो अडेस लागेर गम्भीर घाइते अवस्थामा रहेको रेवस राईलाई स्कुटरमा राखी त्यही व्यक्तिमध्येका दुईजनाले पाटन अस्पताल लगेको र अर्को पूजन राईलाई पनि त्यो सञ्चालक मध्येको एकजना सुलभ राईले सुमेरु अस्पताल लगेकोमा अस्पतालमै निज दुवैजनाको मृत्यु भएको। त्यसपछि अनि हामीले अनुसन्धान गर्ने क्रममा अघि मैले भने ती निज व्यक्तिहरूलाई हामीले अनुसन्धान क्रममा 5-6 घन्टाको दौरानमा निजहरू सबैलाई त्यहाँ घटनास्थलमा रहेका अन्य व्यक्तिहरू र जो यो चक्कु प्रहार गर्ने व्यक्तिलाई हामीले नियन्त्रणमा लिन सफल भयौँ।